हामी चाहिँ यति बेला राफ्टिङबाट फर्केर धादिङ घर आएका छौँ। मम्मी नमस्ते। यता देखाउनु न, फेरि लुक्नुहुन्छ फेरि।
ए छोड न।
के छ खबर? यहाँ घरमा आएर उपद्रव गरेको छ यो सुप्रिया नामक बहिनीले। अहिले देखाउँछौँ है। आबाले हाम्रो घरमा आएर खाना खाइन् फर्स्ट टाइम, घरमै फर्स्ट टाइम आइन् र फर्स्ट टाइम भाँडा माझ्नेमा पनि पऱ्यो।
यति भाँडा माझिन् कि
आबाले भाँडा राम्रो माझ्छिन्, कलाकारिता पछि उनको इन्ट्रेस्ट भाँडा माझ्नुमा छ।
भाँडा माझ्नु कस्तो हो, कस्तो होला?
अहिले मात्र राम्रो मान्छ। अनि यहाँ के उपद्रव भइरहेको छ देखाउँछ हामी। हेर्नुहोस्, यो सोफा उड्ने सोफा हो। हेर्नुहोस्, यो सोफा किन हामीले यस्तो गर्नु पर्यो भने यो बहिनी जो ढङ्ग रङ्ग केही छैन, ए यता हेर, ए सपना नामक बहिनी सिरियल नाता खेल्ने, यसले यहाँ बस्दाखेरि यहाँबाट तल चाहिँ कहाँबाट मोबाइल छिराइछिन्। अब यो सोफा कस्तो रहेछ भने यो नउप्किने, यो पनि नउप्किने, यहाँनिर भित्र आइफोन 15, आइफोन 15 प्रो हो, आइफोन प्रो म्याक्स,
यो प्रो चाहिँ प्रो म्याक्स रे।
प्रो म्याक्स यहाँ छिर्यो सोफाभित्र। अब यो बहिनी रुन आफ्नो अवस्था छ।
फोन कहाँ छ? फोन गर।
के गर्ने, यतै बस्ने कि जाने त काठमाडौँ?
एकछिन ल, म फोन गर्छु, वेट, वेट, वेट।
बहिनी।
सोफा च्यात्नु हुन्न?
हँ? सोफा च्यात्ने भन्छ। हामीलाई चाहिँ हाम्रो सम्पत्तिको माया लाग्दैन, उसलाई उसको सम्पत्ति माया लाग्दैन होइन मम्मी? च्यात्न दिनुहुन्छ त? ल मम्मीलाई फकाउ के भन्यो?
अनि
ल है। के गर्नु अरे? अब यो सोफा एकदम महँगोमा हामी बेच्दैछौँ। भित्र आइफोन 15 पनि भएको सोफा। तपाईँहरू किन्न चाहनुहुन्छ भने ल्याउनु होला। छिरेकै छ नपत्ता यहाँभित्र हामीले जोक गरे जस्तो लाग्छ होला। कल गर त, बच्छ।
म 1 लाख दिन्छु।
बच्छ, हँ?
1 लाख दिन्छु।
ल ल ल, सबैले बोली लगाऊ। यो सोफालाई कति दिने आबा? यो सोफालाई कति दिने?
3 लाख।
3 लाख त पर्छ।
Sold, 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 sold. किन किन किनिहाल 3 लाख लु, सोल्ड। 3 लाख भने होइन, बेच्यो के तिमीलाई बेच्यो।
त्योभित्र आइफोन पनि छ त।
त्यही भएर त नि तिमीलाई बेच्यो।
यसको बेच्न लागेको, यसको बोली लगाएर तपाईँ 3 लाखमा किन्ने भने।
3 लाख त फोनलाई।
होइन, अरूलाई चाहिँ भन्ने भनेको हौ।
होइन, तिमी किन्ने ल कति भन?
फोन लगाइदिन्छ त्यो फोन रिङ भएन।
तिमी कति दिने भयो?
फोन लगाइरह, म त बढीमा 1 लाख।
ए बढीमा तिमी?
म त दिन्न, 1 रुपियाँ पनि दिन्न। म मेरै घरको सोफा हो, म बेत्तारी बेच्छु नि, यो भात भुत भएर निकाल्छु नि। के को टेस्ट टेस्ट किन्ने पैसा कसैलाई।
ठ्यास, ठ्यास। ल बहिनी निकाल नि त, बहिनी आफै निकाल नि त, तिमीले हाले हो ल।
तान्दैन न, म छिराउँछु हात। तानिन्छ त अब।
सुप्रिया रिसाएर केही छैन, फेरि आफै गल्ती गर्ने।
यस्तो उपद्रव गर्ने।
यो ज्याकेट खोलेर
ला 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 ला। हामीले धेरै ट्राई गरिसक्यौँ यो सोफालाई उत्तानो पारेर, कोल्टी पारेर। हजुरहरूको घरमा यस्तो, ओए चुप लाग।
के हुन्छ त काटिए, यहीँ छ त फोन कसैले।
काट्नु पर्यो त काटिन।
किन त कसैले काट्नु पर्यो नि त यहाँ।
यही भित्र मुसा पनि थियो होला, मुसा थियो होला, फोन काटेर।
थियो होला, साङ्ला थियो होला। हुनुपर्छ नि त हो।
अब ल हेर्नुहोस् यहाँ अब अनौठो हुन थाल्यो। त्यहाँ सोफामा छिर्या, योभन्दा अगाडि कतिवटा छिर्या हामी? पाँच सातवटा छ होइन? पाँच सातवटा छ होइन भित्रै? अब यस्तो मेहनत त परिहाल्छ नि।
त्यो 15 प्रो म्याक्स किन्न ड्याडीले कति दुःख गर्नुभएको थियो, अब तपाईँ निकाल्न गर्नु न।
निकाल्नलाई। एकदम गाह्रो भयो बहिनीलाई। त के रहेछ अब उका लास्ट उपाय के हो त अब? सोफा लिएर सोफा खल्तीमा हालेर हिँड नि त।
सोफा यसले ढाल्छ।
फोन पनि आउने, सोफा नि आउने। अनि तिमीले चाहिँ अब
मम्मीले अफर दिनुभएको है सुप्रिया, यो यसलाई भत्याङ भुतुङ बनाएर नयाँ सोफा किनिदिएर यो आइफोन लानु रे, मम्मीको अफर।
के गर्नु अरे?
यो भत्याङ भुतुङ बनाउन पाइयो, फोन पनि झिक्न पाइयो, तर नयाँ सोफा ल्याएर आउनु पर्यो यहाँ। नयाँ सोफा,
नयाँ सोफा आउने भयो, नयाँ सोफा आउने भयो,
नयाँ सोफा आउने भयो, नयाँ सोफा आउने भयो।
यो तल काट्नु न। तल त काट्दा
हजुरहरूको घरमा चाहिँ यस्तो भएको छ कि छैन? सोफामा छिरेर काट्ने मम्मीले दिनुहुन्न भने।
तर भएन।
तलको त यति काट्दा के हुन्छ?
यो पनि खाली छ होइन?
मम्मी रिसाइसक्नु।
मैले पनि त
मम्मीको रियाक्सन दिनु।
पहिला फोन गर त्यसरी पत्ता लाग्नु।
भने।
ए फोन गरौँ न।
फोन गरेको रिङ हुँदैन कि
ल ल ल ल ल।
सोफाले जोडेको।
ए यो किराले लाग्यो मम्मीले लाग्यो।
के गर्ने अब यो? अब म रातिरहँदा यो फाल्छ, उतातिर आउँछन्।
अनि पछि 2-4 वर्ष पछाडि झिक्नु अनि।
लाग्यो नि सुप्रिया। रिङ पनि भएन यसपालि त अब।
मन आउँदैन
Call fail.
के हो यो कहाँ छिरे त
त्यहाँ नेटवर्क चलेन क्या, नेटवर्क लागेन।
मोबाइल कत्रो हो।
Seriously call fail क्या।
मोबाइल सबसे ठुलो अरे।
फोन पनि लाग्न छोड्यो अब।
फोनै लाग्न छोड्यो।
त्यहाँ नेटवर्क नटिक्या हो।
खै हल्लाउनु त कहाँ त, तर
यहाँ
त्यहाँ नटिक होइन, हुन्छ, मेरो अघि त डेटा पनि चलेको थिएन, त्यो नेटवर्क नदेखाएर चाहिँ।
के सोफाभित्र जान्छ कि क्या?
तल तल।
त्यो तलको कालो थोरै काट्दा हुँदैन?
कालोमा छैन क्या बहिनी, यता होइन नि त, यता यो साइड छ कि।
यहाँ छैन नि त, यहाँ छ नि त।
साइडमा।
यहाँ छ, यहाँ
यहाँ भएको सामान यहाँ गरेर
खै त्यो घोप्टाउँदै गर्दा कता गइसक्यो त्यो फेरि।
के सुनि त बाढी आएन नि भन्नुहुन्छ होला क्या मन बाबाले। मन बाबालाई पनि थाहा छ नि त सुप्रिया रोएको रोइ गर्नुहुन्छ भनेर। हाम्रो टिममा सबैभन्दा बढी कोही रुन्छ भने मात्रै सुप्रिया हो।
हामीले ग्लिसरिन ग्लिसरिन पनि उसकै आँखाको आँसुबाट बनाउँछौँ।
हाम्रो साटो पनि आजकल हामीले त्यो सुरु गरेका छौँ नयाँ बिजनेस। हामी अब चाँडै ग्लिसरिन व्यापारमा उत्रिनेवाला छौँ, किनकि सुप्रियाको आँसुबाट हामीलाई इनफ पुग्छ, होइन सुप्रिया?
अरे।
हो भन्नुहुन्छ। अब त्यो रुने कुरा त एक्सेप्ट गर्नु पर्यो नि।
अनि हाम्रो प्रडक्ट एकदम चल्नेवाला पनि छ भन्नु न, प्रडक्ट एकदम चल्नेवाला पनि छ क्या, त्यो ग्लिसरिन नदिएको आँसु जस्तो आँसु।
त्यो मोबाइल कहाँ छिरेछ नि फेरि? छिर्दैन त्यो अहिले मोबाइल। अब म जतन गर्नु पर्यो। खालि त्यहीँ राखिदिएँ म त बसेँ। त्यत्रो मान्छे सक्यो नि, म एउटाले त झन् के सकौँला।
म त फस्यो ल किन आएछ भन्नुहुन्थ्यो होला।
मैले त मारेन अरे।
हँ? के भन्नुहुन्थ्यो?
हेर न, शर्मामै
यहाँ खसेपछि ल किरण मोबाइल खस्यो आएछ भन्नुहुन्छ होला।
शर्मामै छ हेर नि।
बिचरा त पुरै बेहोस पछि चस्मा क्या दामी भो, यहाँ खसाउने आफै निकाल्ने आफै, क्या बदनामी भो।
किन?
यो छैन यहाँ।
हात दिएको? पुरै त हालिदियो है। त्यहीँ आएछ गयो है, त्यहीँ आएछ मोबाइल फेरि।
अँ,
किन टेन्सन ल्या?
सम्पर्क हुन सकेन भनिरहेको थियो अहिले।
फोन के हाल्छ त त्यहीँ छ।
फोन ननस्टप गरेर किन टेन्सन छोड्दैन हुन्छ।
यहाँ तल झार न, तल तल झार न।
यतातिर झारेर अनि यता झेल्नु मिल्दैन।
छोड हप्पु, त्यसो भ्याट चाहिँ नछोड्दै है।
भाँचेले खै अलिक सानो मान्छेको हात कत्रो को जाने खै।
हल्दैन।
तलको खुट्टी
हजुर, चलाउनै छोड।
फोन त हल्लिनै छोड।
त्यसरी हल्लाउँदा त यता आइपुग्नु पर्ने।
कहाँ छ त यो? कसरी कसरी
हल्ला नगर्नुहोस्, यस्तो गरौँ।
यहाँ
अघि त
बनाएको?
छैन।
कहाँ राख्थ्यो त?
ल मेरो फोन फुट्यो।
हुँदैन, फोन नगर। मेरो फोन त 36 भएछ। मेरो त स्टोरेज फुल भएर भिडियो खिच्न नि मिलेन। के गर्नु?
यहाँ कस्तो दामी हो।
मेरो चाहिँ स्टोरेज फुल भइसक्यो, भइरहेको छ।
हत्तेरिका।
ल, भयो भयो, अहिले निकाल्ने बेलामा अब कन्क्लुजन खिचौँ भाइ।
ओइ भाइ, मलाई फोन दिनु।
खुल्लै लोन पाइन्छ कि
कता आइदियो?
डाउन पेमेन्टमा?
किरण दाइ।